साथीहरू, म चाहिँ घर आइपुगेँ। त के भन्छ, बेलुका मात्रै आउँछु भनेको, तर माथिबाट घरभित्र दिदी पनि झर्नुभयो। किन खोलेको आज यस्तो हुँदैछ भन्नुभयो। अब मलाई त केही थाहा छैन नि त, बिहान नर्मल थियो अनि ठिकै छ नि त भनेर माथि बसिरह्यो। थाहा हुँदैन आफ्नो भित्र काम गर्दाखेरिमा बाहिर कस्तो भइरहेको रहेछ, सबै सटरहरू बन्द भइरहेछ। अनि मुनि अनि घरबाट दिदीले माथि आऊ, माथि बसौँ भन्नुभयो। अनि मलाई त डर लाग्यो कि एकदम अति। म त अनि छिटो छिटो जुन काम गर्नुपर्ने थियो त्योहरू सबै ल्याएर प्याक गरेँ मैले। अनि त्यसपछि प्याक गरेर अनि तल झरेको त पुरा पसलहरू एउटा दुइटा मात्रै रहेछ, सटर लाउँदो रहेछ सबैजनाले। अनि त्यसपछि गएर स्कुटरको चाबी मागेर स्टार्ट गरेर आएको, खोलाको बाटो आएको त खोलाको बाटो पनि पुलनिर पनि उताको अलिकति उताको दूरसञ्चार चोकभन्दा अलि यताबाट पनि त्यहाँ पनि टायर बालिरहेको र खोलाको छेउमा पनि त्यही अलिकति यता चोकमा टायर बालेको। अनि अगाडि आएको त यस्तो भिड, यस्तो मान्छे यतिजना कि म त रुनु मात्रै सकेन होला क्या। यति भयो कि म त यस्तो भएँ मनदेखि, यति मलाई गाह्रो भयो त्यहाँबाट। अनि बल्ल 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 निस्केर आयो। अनि हर चोकमा यस्तो अलिकति टाढोको अलिकति अलिकति उसमा म घर आउनेसम्म कमसेकम पनि 10-15 चोकमा चाहिँ म यति खोलाको बाटो आएर भित्रभित्र पुरै छिरेर अनि माथि माथि सानो सानो ठाउँबाट आएको, ठाउँ ठाउँमै पुरा टायर बालेर। त्यो हामीलाई नोक्सान त पुऱ्याउनु हुन्न उहाँहरूले, त्यही पनि भिडभाडमा के थाहा लाग्छ है, को मान्छे आएर को बसेछ भनेर। तर म कहिले पनि त्यस्तो भएको थिएन नि त, आज त यति भिडमा आएँ। अनि त्यो भएर बल्ल आइपुगेँ साथीहरू। यहाँ चोकमा पनि त्यस्तै बालेको, बल्ल घरमा आएर चाहिँ सास आयो भनौँ न। यति गाह्रो भयो मलाई आज आउनुलाई, त्यही भन्नुको लागि हो साथीहरू। अब चाहिँ म आइसकेँ, अब घरमा आनन्द छ। त्यही हो साथीहरू, त्यति भन्नुलाई चाहिँ म आएको साथीहरू।